आयो बिचरा बुढा मान्छे जाने सम्भव भएन। नजाऊ भन्दाखेरि देवताबाट बहिष्कार हुन्छ मुनि त। अब चन्द्रमाले कसलाई पठाउनु भनेको छोरी रहेछ, छोरीको नाम थियो कला। के थियो? कलालाई भन्नुभयो देवी तिमी जाऊ सभामा भन्नुभयो। पिताजीको प्रतिनिधि भएर उहाँ सभामा जानुभयो, नेपालको संसार सभामा। त्यहाँ विशाल सभा भयो, सभा सम्पन्न भयो, आफ्ना आफ्ना घरतिर लागे सबै। त्यहाँ अर्यमादि नाम परेका पितृहरू पनि त्यो सभामा आएका छन्। पितृहरूका देवता विश्वदेवा पनि आउनु। अनि जाँदै हुनुहुन्थ्यो, ढ्याक्कै बाटोमा चन्द्रमाकी छोरी कला र अर्यमादि पितृहरूको ढ्याक्कै झम्का भेट भयो। साथ यसो गरेर हेरे, टल्ल पर लट्ठ पर हेरे पितृहरूले, तपाईँ हाम्रा हजुरबाबुहरूले हेरे के, टल्ल पर हेरे चन्द्रमाकी छोरीलाई। अनि अब के भनौँ के भनौँ भयो, प्रश्न गरे, काशी भद्रे प्रभु को वा भवत्या वक्तुमर्हसि भने, हे देवी तिमी कसकी छोरी हौ, कहाँबाट आएकी हौ भन। काशी भद्रे प्रभु को वा भवत्या वक्तुमर्हसि। काशी भद्रे, हे भद्रे तिमी कहाँबाट आएकी, कसकी छोरी हौ? काशी भद्रे प्रभु को वा, तिम्रो प्रभु स्वामी पति को हो, तिमी कसकी छोरी हौ, कहाँबाट आएकी हौ? अब यसरी अर्यमादि पितृले सोधेपछि कोकाले भनी, ऊर्जा चन्द्रमाकी छोरी कलाले भनी, मेरा पिता चन्द्रमा हुनुहुन्छ। ए तिमी को हौ? म चन्द्रमाकी छोरी कला हुँ। प्रभु को वा, तिम्रो पति को छ? मेरो पति कोही छैन, विवाह गरेकै छैन, म कन्या कुमारी हुँ। राधे राधे। त्यसो भए तिमी र हामी विवाह गरौँ भने तिमीले हामीलाई पति मान, हामी तिमीलाई पत्नी मान्छौँ। कुरा मिलो बाटैमा। अब अर्यमादि पितृले भने तिमीलाई हामी, तिम्रो नाम कला हो, तिम्रो नाम ऊर्जा पनि हो, तिम्रो नाम सोधा पनि हो, अब एउटा नाम थपिदिन्छौँ हामी भने काशी भद्रे प्रभु को वा को। काशी भद्रेको का लिएर आए, प्रभु कोवाको को पनि लिएर आएर के भने को का। काशी भद्रे प्रभु कोवा, काशीको का प्रभु कोवाको को निकाल्दा के भयो? कोका। आदि हामीले तिमीलाई कोका नाम दियौँ, ल जाऊ भएर वर्तमानको सुनसरी जिल्लाको बराह क्षेत्रभन्दा पूर्व उत्तरको विष्णु पादुका नाम परेको पहाडभन्दा माथि ठाउँलाई कोक पर्वत भनिन्छ। त्यहाँ विहार गर्न थाले। चन्द्रमा बुढाले यसो हेर्नुभयो, निकै दिनको छोरी आउँदैन, कता गएछ यो त? ल बुढो मान्छे यहाँ खान नपाएर मर्न आँटे, भोक लागिसक्यो, छोरी आउँदिन, चिया खान मन लागेको भएर बिचरा बुढा मान्छे खुइ खुइ गएर कुरकुरामा हात हालेर छोरी आउँदिन भन्दै बस्नु भएको छ। छोरी हेरेको त के को छोरी आउनु, ओ पर नेपाल भन्ने देशमा, कुन देशमा अरे? नेपाल भन्ने देशमा सुनसरी जिल्लाको उत्तरपट्टि ल विष्णु पादुका गाउँपालिकाको माथि पर्ने कोक पर्वतमा पो परपुरुषसँग नाचिरहेकी ला। अब चन्द्रमा रिसाएर आगो हुनुभयो, हे कुलाङ्गार, मेरो कुलको कलङ्क, तँलाई श्राप दिन्छु, मेरो अनुमति बेगर परपुरुषसँग तैँले विहार गरेको हुनाले आजै त नदी भएर बग्नु पर्यो कराल लागेर भएर।
हुँदै थियो, बयरको फल टिपेर सारा पितृलाई ल खाऊ भन्नुभयो। यो कामधेनुको दुध पनि दिनुभयो। को काम्बो बदरे फलम ब्रह्मपुराण। बयरको फल सारा पितृलाई आहारका रूपमा दिनुभयो, कामधेनुको दुध पनि दिनुभयो। अनि भगवानले आफ्नो क्षेत्रमा लागेको यो के अरे माटो निकाल्नुभयो, तिल सृष्टि गर्नुभयो, जौ सृष्टि गर्नुभयो, आफ्नै शरीरबाट कुश सृष्टि गर्नुभयो। सारा अङ्ग गरेको थियो, सारा कुश जौ तिल प्रकट भए, घिउ पनि आफ्नै अङ्गबाट प्रकट भयो। अनि त्यस माटोलाई पिण्ड बनाएर पहिलो पटक कोका र कौशिकीको सङ्गममा भगवान वराहले अर्यमादि पितृका निमित्त श्राद्ध गर्नुभयो। कुरो बुझ्नुभयो नि? अब तपाईँ बद्री कपाली, ब्रह्म कपाली गया पुनः पुनः भन्नुहुन्छ, सृष्टिको आदिमा सबैभन्दा पहिला भगवान वराहले नारायणले अर्यमादि पितृको श्राद्ध गरेको धरती कहाँ रहेछ? कहाँ? बराह क्षेत्रमा हो। बराह क्षेत्रमा श्राद्ध गरेपछि कहीँ नगए पनि फरक पर्दैन। राधे राधे। त्यहाँ भगवान वराहले अर्यमादि पितृको श्राद्ध गर्नुभयो। यो विष्णु पादुका तीर्थे स्नात्वं पिण्डं ददाति च त्रिसप्त कुलमुद्धृत्य विष्णुलोकं स गच्छति। यो विष्णु पादुकामा गएर श्राद्ध जसले गर्छ, जसले विष्णु पादुका बराह क्षेत्रमा कोकाका तटमा गएर श्राद्ध गर्छ, त्रिसप्त कुलमुद्धृत्य सात त्यहाँ 21 कुलको उद्धार गर्दै आफू पनि वैकुण्ठमा सदाका लागि बस्न पाउँछ। ल हेर्नुभयो महिमा। गया श्राद्ध सहस्रेण यस्य मुक्ति न विद्यते तस्य कोका जलास्पर्शा ध्रुवं मुक्तिर्भविष्यति। गयामा गएर 10,000 श्राद्ध गर्दा पनि जसका बाबुआमाको उद्धार भएन, ध्यान दिएर सुन्नुहोला, गयामा गएर 10,000 पटक पितृको श्राद्ध गर्दा पनि जसका पितृ तरेनन् त्यसले कोका र कोशीको सङ्गममा बराह क्षेत्रमा गएर त्यहाँको पानी छुने बित्तिकै, जल छुने बित्तिकै ध्रुवम मुक्तिर भविष्यति। राधे राधे। हामी नेपाली कति गुइठे काम नलाग्ने। ल हेर्नुहोस्, यही पुराणले भनेको, शास्त्रले भनेको छ, एकपल्ट बराह क्षेत्रमा गएर श्राद्ध गरेपछि फेरि श्राद्धको टाउको दुखाइ पर्दैन। त्यो साक्षात् अर्यमादि पितृको श्राद्ध स्वयं भगवान नारायण बराह र देवी पृथ्वीले गरेको ठाउँ हो बराह क्षेत्र। तयो सो सङ्गमे तीर्थे बाराह क्षेत्रमुत्तमम्। त्यही कोका र कौशिकीको सङ्गम उत्तम बराह क्षेत्र हो। त्यहाँ गएर दत्त मुहूर्तम च कौशिक्याम जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत्सर्वम अक्षय स्मृतम। त्यहाँ गएर दान धर्म यज्ञ अनुष्ठान व्रत तर्पण दशगात्रादि क्रिया गर्यो भने पनि त्यो अक्षय हुन्छ, अक्षय कहिले नाश हुँदैन। नास्ति कोका मुखा क्षेत्रम श्रेष्ठम कोका मुखादुते नास्ति कोका मुखा स्थानम नास्ति कोका मुखाद्यम यानि यानि च क्षेत्राणि त्वया पृष्ठा वसुन्धरे कोका मुखसमं स्थानं न भूतं न भविष्यति। बराह महापुराण 144 अध्यायमा लामो प्रकरण छ यो बराह क्षेत्रको विष्णु पादुका कोका कौशिकी सङ्गमको विशद चर्चा बराह पुराणमा छ। तर दुर्भाग्य त्यो बराह पुराणमा कोका क्षेत्रको विशद व्याख्या गरेका कयौँ अध्याय अहिले पाइँदैनन्। ल हेर्नुहोस्, पाइँदैन। यसलाई कसलाई चिन्ता छ र कसलाई चिन्ता छ यसका विषयमा? कसैलाई चिन्ता छैन। सबलाई राजनीति गर्न पाए, कुर्सीको तानातान गर्न पाए, सबलाई पुग्यो। राजनीति गर्नुभन्दा सिवाय नेपालीका मनमा अरू राम्रो पवित्र सद्विचार, शुद्ध विचार, पवित्रता काहीँ रहेन। परिणामत आज देशको यो गति भयो, दुर्गति भयो। यस कारणले गर्दाखेरि अझै एउटा कुरो के छ भने त्यो जो बराह क्षेत्रको मन्दिरभित्र जो शिला छ नि, शिला मूर्ति, त्यसको पनि वर्णन छ शास्त्रमा। ल हेर्नुहोस्, शिला चन्दन सङ्काश देवानामपि दुर्लभम बराह रूपमादाय तिष्ठामि पुरुषाकृति। त्यो बराह रूपमा त्यहाँ तिष्ठामि पुरुषाकृति, बराह भगवान पुरुषोत्तम बराहका रूपमा दक्षिणतिर मुख फर्काएर अहिले पनि बराह भगवान विराजमान। त्योभन्दा ठुलो सौभाग्य अरू के हुन्छ ल भन्नुहोस् त। यस्तो दिव्य बराह भगवानको क्षेत्रमा एकपल्ट श्राद्ध गर्यो भने सारा पितृमुक्त भएर जान्छन्। यस्तो पावन बराह क्षेत्रमा भगवान स्वयं त्यसै दिनदेखि त्यहाँ विराजमान हुनुभयो। यो हाम्रो लागि गौरवको विषय हो। यति धेरै कुट कुट नेपालको महिमा श्रीमद् भागवत वर्णन गरिएको छ। हाम्रा विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष हाम्रो शङ्कर अधिकारी, मेरो नाम बिर्सिन थाल्यो, रामचन्द्र अधिकारी बुवा पाल्नुभएको छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। उहाँ विश्व हिन्दू महासङ्घको यो अरूको नाम हजुरले भन्नु न, मलाई कहाँ थाहा छ, कसलाई थाहा छ? अध्यक्ष भनेपछि भइपुग्यो, सबै भन्नुपर्छ। ल खै अध्यक्षज्यू यहाँ आउनु त, अध्यक्षज्यू कहाँ हुनुहुन्छ? धेरै दिन भयो भेट्न त, नामै बिर्सेँ मैले। अब को छ नाम भनौँ अरू? अनि आराम छ? ल बस्नु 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 है।